गोर्खा जनमुक्ति मोर्चा यस दार्जिलिङ महकुमा समितिमा गोर्खा जनमुक्ति मोर्चाको एउटा आपतकालीन सभा लगभग 2 घण्टा जस्तो सभा भयो, जस सभामा केन्द्रीय समितिका महासचिव लगायत अन्य केन्द्रीय समितिका सदस्यहरू हामी अपरझट भेला भयौँ र एउटा सभा बसेर हामीले पार्टी अध्यक्ष जो गोर्खा जनमुक्ति मोर्चाका अध्यक्षले गरिब कमानको मजदुरहरूको निम्ति बोनस मालिक पक्षले अन्याय र अत्याचार गरेर बोनस नदिए पश्चात उहाँ आमरण अनसन बसेको पनि 52 घण्टा भन्दा बेसी भइसकेको हुनाले र उहाँको दिनदिनैको स्थिति बिग्रिँदै गएको हुनाले एउटा आपतकालीन सभा बसेर दुई तीनवटा हामीले निर्णय लियौँ, जसमा एउटा कुरो भोलि हामी दार्जिलिङ टी एसोसिएसन र दार्जिलिङ इन्डिया टी एसोसिएसनलाई हामी एउटा चिठी दिन्छौँ पार्टीको तर्फबाट र यो उहाँहरूलाई एउटा हामी टाइम दिन्छौँ। उहाँहरूले 11 तारिकको दिन बेलुका 6 बजीसम्म 48 घण्टाभित्र यस बोनसको छिनाफाना 20%मा दिनुपर्छ भनेर हामी एउटा भोलि एउटा उहाँहरूलाई चिठी दिन्छौँ र सँगसँगैमा पार्टीको तर्फबाट दार्जिलिङ सदर थानामा एउटा जेनरल डायरी पनि हामी उहाँहरूको विरुद्धमा हामी डायरी पनि गर्नेछौँ पार्टीले। र सँगसँगैमा भोलि छोडेर पर्सिको दिन 10 तारिकको दिन पार्टी केन्द्रीय समितिमा केन्द्रीय समितिको एक सभा 1 बजी बोलाउने एउटा निर्णय हामीले लिएको छौँ। त्यसभन्दा अगाडि 10 बजेदेखि संयुक्त ट्रेड युनियनहरूको एक सभा रहेछ 10 बजेदेखि र उहाँहरूको सभामा के हुन्छ र त्यस पश्चात हाम्रो 1 बजेदेखि हामीले केन्द्रीय समितिको एक सभा राखेको छौँ र यस सम्बन्धमा हामी कुरा गर्छौँ। र भोलिदेखि हाम्रो प्रत्येक टी गार्डनमा हामी 3 बजीदेखि प्रतिवाद जुलुस मालिकहरूको जुन यो अन्याय र अत्याचार हाम्रो यत्रो सालमा एकपल्ट आउने विजय दशमीमा पनि उहाँहरूले सालभरि काम गरेर पनि बोनस नदिएको प्रतिवादमा प्रतिवाद जुलुस गर्छौँ। र हामी दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक लगायत अन्य क्षेत्रहरूमा चाहिँ हामी बेलुका 5 बजेदेखि क्यान्डल जुलुस गर्छौँ। र सँगसँगैमा पर्सिको दिनदेखि हामीले अध्यक्षको स्वास्थ्यको निम्ति हामी प्रत्येक धर्म हामी धर्मावलम्बीहरूद्वारा प्रत्येक चर्च, गिर्जा, गुम्बा, मन्दिर प्रत्येक ठाउँ हामी प्रार्थना, पूजा, हामी अर्चना पनि हामी गर्ने एउटा निर्णय लिएका छौँ। र त्यो सँगसँगैमा सम्पूर्ण पार्टीका दार्जिलिङभरि बस्ने सम्पूर्ण राजनीतिक पार्टीहरू, ट्रेड युनियन त हामीसँग सबै छन्, सम्पूर्णलाई एउटा अपिल गर्छौँ, आज यसमा राजनीति गरेर होइन, कमानको गरिब मजदुरहरूको निम्ति तपाईँहरू पनि एक भएर अगाडि आइदिनुहोस्। आज हामी लडाइँ गर्ने समय होइन, तपाईँ र हामी एक भएर गरिब दाजुभाइ दिदीबहिनीको यस मागमा एक भइदिने समय हो। राजनीति गर्ने समय भोलि आउला, त्यो छोडिदिउँ। तपाईँ हामी एक भइदिने अनुरोध गर्छौँ। हाम्रा अध्यक्ष महोदय स्वयं आफै प्रथमपल्ट दार्जिलिङमा अध्यक्ष महोदयले कुनै पनि पार्टीको अध्यक्ष यसरी अनसन बसेको प्रथमपल्ट हो र तपाईँहरूले पनि यस कुरोलाई हामी त लागि परेको छौँ र तपाईँहरू पनि सबै एक भएर आइदिनुहोस् र पार्टी एक भएर सम्पूर्ण पहाड नै एक भएर, पार्टी नगरेर सम्पूर्ण पहाड एक भएर गरिब कमाने दाजुभाइ दिदीबहिनीको हितको निम्ति एक भइदिने हामी अपिल गर्दछौँ।
जुन चाहिँ तपाईँले भन्नुभयो 52 घन्टा भइसक्यो आमरण अनसन सुरु गरेको है, मालिक पक्षबाट के आएको छैन र तपाईँहरूले के हार मान्नुहुँदैछ अहिले?
हामी हार मानेको छैनौँ, हार मान्ने कुरा पनि आउँदैन।
कारण विनय तामाङज्यूले आमरण अनसन जान अगाडि अब कुनै मिटिङ हुँदैन, सिधै मालिककोबाट चिठी आयो भने मात्र म अनसन उठाउँछु, 20%को चिठी आयो भने मात्रै म उठाउँछु भन्नुभएको थियो। तर तपाईँहरूले फेरि डिटिएलाई आइटिएलाई चिठी दिन्छु भन्नुभयो चाहिँ के तपाईँ ब्याक स्टेपमा हुनुहुन्छ?
होइन होइन होइन, त्यो कुरो ठ्याक्कै होइन। हेर्नुहोस्, हाम्रो पार्टीको अध्यक्ष हो उहाँ, कसैको छोरा हो, कसैको बाउ हो, कसैको दाजु हो, कसैको दिदी, उहाँको व्यक्तिगत उहाँको इच्छा हो। उहाँले म 20% दिने चिठी नआइकन उठ्दिनँ भन्ने उहाँको निर्णय हो। तर हामी कसैले पनि हामीले भन्नु त सक्छौँ नि त, अपिल गर्नु सक्छौँ नि त, यो कुरो सोझा भनेर पार्टीको तर्फबाट हामी ब्याकफुटमा गएको छौँ न र हामी जाँदैनौँ पनि। 20%देखि 1% कम्ती बोनसमा संयुक्त मोर्चा पनि मान्ने छैन र हामी पनि मान्दैनौँ।
विशेष गरी अध्यक्षले जुन चाहिँ समय भन्नुभएको थियो जबसम्म आउँदैन त्यो समय सीमामा बाँधिदिएको चिठी दिएर कि यो समय अवधिभित्रमा तिमीहरूले चाहिँ छिनाफाना गर भनेर उहाँले खालि भन्नुभएको थियो, जबसम्म चिठी आउँदैन भन्नुभएको थियो। हामीले चाहिँ उहाँलाई समय दिँदैछौँ, अब हामीलाई चाहिँ यति तारिकभित्रमा चाहिँ तिमीहरूले छिनाफाना गरेको हुनुपर्छ। त्यो प्रेसर क्रिएट गरेको 11 तारिक बेलुका 6
कति तारिक?
6 बजी बेलुका।
बजीसम्म।
11 तारिक 6 बजीसम्म त पर्खिनुहुन्छ तपाईँहरूले।
हजुर,
हामी आन्दोलन जारी राख्छ। भोलिदेखि हाम्रो जुलुसहरू भइरहेछ, प्रतिवाद सभाहरू हुन्छ, जुलुसहरू जारी राख्छौँ। हामी आन्दोलनलाई कन्टिन्यू, यो त सुरुवात मात्रै हो।
यो सब
11 तारिक 6 बजीसम्म पनि मालिकहरूबाट केही सकारात्मक पहल भएन भने तपाईँहरूको के हुन्छ आगामी रणनीति?
त्यो समयमा हामी हाम्रो रणनीति तयार गरेर त्यसपछि खुलासा गर्नेछौँ।
हामी 1 बजीदेखि केन्द्रीय समितिको सभा बस्दैछौँ नि त पर्सिको दिन। त्यसमै त्यो 11 बजीदेखि हामी 1 बजीदेखि, माफ गर्नुहोस्, 1 बजीदेखि हामी पार्टी केन्द्रीय समितिको सदस्य सभा बस्दैछौँ। त्योभन्दा अगाडि 10 बजीदेखि पर्सिको दिनै यसको संयुक्त ट्रेड युनियनहरूको सभा बस्दैछ। अनि उहाँहरूलाई हामी टाइम बेलुका 6 बजीदेखि दिँदैछौँ र त्यहीको अगाडि उहाँहरूको चिठी आयो नआयो, आउँदा आउँदा के हुन्छ नआउँदा के हुन्छ त निर्णय हामी त्योभन्दा अगाडि केन्द्रीय समितिको सभाले निर्णय गर्नेछौँ।
त्यस निर्णयमा फैसला।
यो तपाईँहरूलाई एउटा मिडिया मार्फत एउटा जानकारी गराएको हामीले।